नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रेसिडेन्ट ट्रम्पको नीतिले विश्वभरि तरङ्ग आएको छ। नेपालमा पनि गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको हल्ला खल्ला चियो सब नागरिकहरूमा चासोको विषय छ। गभर्नरको अहिलेको गभर्नरको चाहिँ टेन्युर अब सिद्धिँदैछ। टेन्युर सिद्धिनु अगाडि एक महिना अगाडि नियुक्त गरिसक्नुपर्ने थियो, तर विभिन्न चलखेलको कारणले, स्वार्थ समूहको कारणले, बिचौलियाको कारणले गर्दाखेरि, कुशासनको कारणले गर्दाखेरि अहिलेसम्म नियुक्त हुन सकेको छैन। राष्ट्र ब्याङ्कको भूमिका के हो भन्ने हामी सबैलाई थाहा छ। यसले मूल्य वृद्धिमा कन्ट्रोल गर्नुपर्ने हुन्छ, आर्थिक नियमनलाई म्यानेज गर्नुपर्ने हुन्छ, विदेशी मुद्राको सञ्चितलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। तपाई हामीले इन्भेस्ट गरेको ठाउँमा यसले नियामक निकायको भूमिका, अहम भूमिका खेल्छ। तर राज्यलाई, कुशासनले व्याप्त राज्यलाई, स्वार्थ समूहबाट सञ्चालित राज्यलाई केही मतलब छैन। गरेको छ। नेपाली आम नागरिकहरूलाई चाहिँ एउटा चाहिँ शङ्काको घेरामा, यो सरकारको पोलिसीले गर्दाखेरि शङ्काको घेरामा हामी बस्न बाध्य भएका छौँ। एज 65 वर्ष मुनिको गभर्नर नियुक्त हुनुपर्नेमा अहिले 65 वर्ष हटाइएको छ। हटाउनुहोस्, यसमा केही छैन। कम्पिटेन्ट मान्छे हुनुहुन्छ, अनेस्ट हुनुहुन्छ, विषयको आफ्नो विषयवस्तुमा ज्ञान छ भने 65 होइन 70, 75, 80 वर्षसम्मको पनि सक्षम हुनुहुन्छ भने तपाईँले नियुक्त गर्न सक्नुहुन्छ। तर हामीले तपाईँलाई शङ्का गर्ने प्रशस्त आधारहरू छ। हामी आम नागरिकहरूको भनाइ यति मात्र छ, गभर्नर यो यति ठुलो महत्व अहम भूमिका हामी नागरिकको दैनिकीमा असर गर्ने त्यति ठुलो नियामक निकाय भएको हिसाबले तपाईँहरूले खेलबाड गर्न पाउनुहुन्न। ब्रिफकेसको चाहिँ संस्कृतिलाई अन्त्य गर्नुपर्छ। लम्पसारवाद, स्वार्थ समूहको उसलाई संस्कारलाई तपाईँहरूले अन्त्य गर्नुपर्छ। कृपया अन्त्य गरिदिनुहोस्। एउटै मात्र सम्झिनु लायकको एउटा कुरा यहाँहरूलाई सेयर गर्नु मैले चाहेँ। मलाई त्यो कुन वर्ष हो मलाई थाहा छैन, अर्थमन्त्री महेश आचार्य हुँदाखेरि अर्थमन्त्री र प्रधानमन्त्री, त्यो बेलामा प्रधानमन्त्री मलाई लाग्छ किशुनजी हुनुहुन्थ्यो होला। किशुनजीले एकजना भन्ने इन्कम्पिटेन्ट मान्छेको सिफारिस गर्ने, अर्थमन्त्रीले कम्पिटेन्ट मान्छेको सिफारिस गर्ने, महेश आचार्यज्यूले गर्ने। त्यसमा चाहिँ कुरा नमिलिसकेपछि अर्थमन्त्रीले राजीनामा दिनुभएको छ। उहाँले राजीनामा किन दिनुभएको छ भने एउटा कम्पिटेन्ट मान्छे, अनेस्ट मान्छे, प्रोफेसनल मान्छेलाई मैले नियुक्त गर्न नसक्ने अर्थमन्त्री म किन अर्थमन्त्री भएर बस्नु भनेर उहाँले नैतिकताको हिसाबले राजीनामा दिनुभएको छ। मेरो अनुरोध एउटा नागरिकको हिसाबले यो सरकारलाई, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध छ, सल्लाह लिनुहोस्। हिजो त्यो गभर्नर भएर एउटा राम्रो उत्कृष्ट योगदान पुर्याएको मान्छेसँग सल्लाह गर्नुहोस्। तपाईँहरूको स्वार्थ समूहसँग होइन, बिचौलियासँग होइन। महेश आचार्यजीसँग सल्लाह गर्नुहोस्, अन्य अन्य राम्रो गभर्नरहरूसँग सल्लाह गर्नुहोस् र कृपया नियुक्त गरिदिनुहोस्। तपाईँले बिस्तार बिस्तार गुमाएको साख जोगाउनुपर्छ। तपाईँले ट्रस्ट गुमाइसक्नु भएको छ, तपाईँहरूले त्यो ट्रस्ट तपाईँले फेरि लिनुपर्नेछ। त्यसकारणले म अनुरोध, यो देशको नागरिकको हिसाबले अनुरोध गर्न चाहन्छु, असल व्यक्ति असल ठाउँमा पुगोस्, गभर्नर नियुक्तिमा बेमानी नहोस्। हामीले वास गरिरहेका छौँ, हामी नागरिक हौँ, हामी जनता जनार्दन हौँ। खबरदार, यसमा पनि दायाँ बायाँ भयो भने हामी सबै आम नागरिकहरूले समय आउँदाखेरि अब आगामी निर्वाचनमा तपाईँलाई पदच्युत, तपाईँहरू को को यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ सबैलाई भोट नदिएर पदच्युत गर्नेछौँ। जनता जनार्दन हुनेछ। धन्यवाद, नमस्कार।